यो ध्यान लागेको अवस्था भनेर चाहिँ कुन अवस्थालाई मान्ने प्रभु? यो कुन चाहिँ अवस्था चाहिँ ध्यान लागेको अवस्था?
कस्तो राम्रो क्वेसन है हजुरको प्रश्न, कति गहिरो आयो यो। अध्यात्ममा सम्पूर्ण गुरुहरूले जुन कुरा दिनुभएको छ त्यो लुकाएर घुमाउरो पाराले दिनुभएको छ, मेटाफोरमा। ठ्याक्कै सिधा भन्दाखेरि केही कुरा कहीँ पनि मिल्दै मिल्दैन।
ध्यानले यो सत्यको अनुभूति गराउने हो। ध्यान गर्दाखेरि जुन सत्य जे छ त्यसलाई अनुभूत गरिरहने हो आफूले।
फुलनेस हुनको लागि कुन विधिले हामीले काम गर्छ त? आँखा चिम्लेर गर्छ कि आँखा खुलेर गर्छ कि योग आसनहरू गरेर गर्छ कि माला जप गरेर गर्छ कि प्रार्थना गरेर मात्र गर्छ कि, यी सम्पूर्ण विधिहरू हामी यति धनी छौँ अध्यात्ममा कि धेरै हामीसँग साधन सामग्रीहरू छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। आध्यात्मिक हिसाबले, किनभने हामीले जुनै पनि कुरा गर्दाखेरि समग्र आध्यात्मिक रूपमै चर्चा गर्छौँ होइन यो दिव्यपुरीमा। यसमा चाहिँ हजुरले कसरी बुझ्नुभएको छ, एउटा आध्यात्मिक साधकले चाहिँ कसरी ध्यान गर्नुपर्छ?
हामीको सम्पूर्ण जति पनि यो अध्यात्मका विधिहरू छन्, जति पनि धर्मगुरुहरूले सिकाउनु भएका छ पथहरूमा होइन, सबैले एउटा ध्यानकै माध्यममा लिएर जानु खोजेको हो है। जस्तो कि कसैले अब मन्त्र जप गरेर ध्यानमा जान खोजिरहेको छ भने, कसैले भक्ति पूजा पाठ गरेर होइन, कसैले योग आसन गरेर ध्यानमा जान खोजिरहेको छ। मनको एकाग्रताले कसरी चाहिँ नि लाने भनेर सबै विधिहरू नै त्यसमै केन्द्रित भएको छ। अब कुन ध्यानबाट कुन विधिबाट जाने भन्ने कुरो मात्र रह्यो। अब हामीले अब तपाईँ यदि अद्वैत वेदान्तमा जाने हो भने, ज्ञान मार्गीबाट जाने हो भने चिन्तनबाट मात्र पनि ध्यान हुन्छ होइन। सारा संसार माया हो, म ब्रह्म तत्त्व हो भने यसमा चिन्तन गऱ्यो भने ध्यान एकाग्रता तुरुन्तै हुन्छ। त्यस कारणले गर्दाखेरि अब सबभन्दा प्रचलनमा आएको ध्यान भनेको आफ्नो सुखासन, आफ्नो आसनमा, आफ्नो सजिलो हुने आसनमा बसेर आँखा चिम्लेर आफ्नो विचारलाई, आफ्नो शरीरलाई हेर्ने, त्यो पनि एउटा ध्यानै भयो। अब विपश्यनाको ध्यान कुरा गर्छ भने आनापान सती होइन, आएर गएको श्वासलाई हेर्ने, शरीरलाई हेर्ने, त्यसले पनि आफ्नो ध्यान आफ्नो भित्र लिएर जान्छ। अर्को ध्यान विधि छ विचाररहितको ध्यान पनि, यसलाई के अरे माइन्डफुलनेस भनेर भन्छ। आँखा चिम्लिनुहोस्, जति पनि विचार आउँछ जान्छ, आउँछ जान्छ होइन, त्यो विचारहरूलाई हेर्दै जाँदाखेरि एक खालको तपाईँको भित्र आफ्नो स्वरूपमा पुग्नुहुन्छ होइन, त्यहाँनिर एक खालको आनन्द प्राप्त हुन्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि ध्यानका अनेक विधि छन्। जस्तै तपाईँले यो के अरे हाम्रो भगवान् शिवले पार्वती मातालाई दिनुभएको यो शिवसूत्रमा 108वटा ध्यानको विधि छ। 108 सबैले कसैले मनको एकाग्रता गराउने हो। हाम्रो पतञ्जलीले भन्नुभएको छ सुरुमै होइन, चित्त वृत्ति निरोध होइन, चित्तको वृत्तिहरूको जब निरोध हुन्छ होइन, तब मात्र तपाईँ के त स्वरूपको द्रष्टा बन्नुहुन्छ वा स्वरूपमा पुग्नुहुन्छ। सबैले आज यो संसारमा यो सबैको खेल के छ, चित्तको स्फुरण त हो होइन। तपाईँ एक दिनमा कति हजार, 80,000 कति थट्स आउँछ भनेर भनेको छ हाम्रो के अरे यो मानसपटलमा वा मनमा होइन। त्यो सम्पूर्ण थट्सहरू तपाईँले यदि राम्रो गरेर हेर्नुहुन्छ भने यी सबै विचारहरू प्रायः सबै दोहोरिएका छन्।
है।
दोहोरिएर त्यही थट्स विचारहरू दोहोरेर आउँछ। हेर्नुहोस् है, अब त्यही थट्स दोहोरेर आउँछ, हामी त्यसले नै हामीले फेरि लिन्छौँ र ती विचारमा हामी खेल्छौँ, अनि फेरि अर्को विचार आउँछौँ, त्यो विचारलाई हामीले लिन्छौँ, फेरि त्यही विचारलाई हामी खेल्छौँ गरेर हाम्रो के भएको छ भन्दाखेरि एउटा कुरो समय बर्बाद भएको छ, अर्को कुरो हाम्रो खाएको एनर्जी त्यो विचारले खाइरहेको छ, एनर्जी पनि गइरहेको छ। तेस्रो कुरा सबभन्दा ठुलो घाटा के छ भन्दाखेरि त्यो विचारले हामीले जसरी सूर्यले बादलले ढाकेको छ त्यसरी गरेर हाम्रो भित्रको आत्मा स्वरूप तत्त्वले ढाकिरहेको छ। यी तिनवटा कुरा हानि भइरहेको छ। त्यस कारणले यी विचार रहित हुनु, विचार रहित भनेर भन्नको अर्थ के भन्दाखेरि जुन विचार दोहोरिरहेको छ, जुन हामीले यो पास्टका फ्युचरका कुराहरूमा हामी अल्मलिरहेका छौँ, जसले हामीलाई अगाडि बढ्न रोकिरहेको छ वा जुन हाम्रो स्वरूपलाई ढाकिरहेको छ, हो त्यो विचार हामीले हटाउन सक्नु नै सम्पूर्ण धर्मको, अध्यात्मको ज्ञानको विधि हो। र सबै कुरोलाई हाम्रो भित्रको स्वरूपलाई, हाम्रो जुन स्वाभाविक नेचुरल प्राकृतिक रूपमा हाम्रो जे स्वरूप छ, जो हौँ हामी, त्यसले छेकिरहेको छ।
भनेपछि हजुरले भन्नुभयो अनुसार जुन गुरुहरूले जुन विधिहरू दिनुभएको छ, कसैले सोहम, कसैले हंस, कसैले राम नाम, राधा नाम, कृष्ण नाम, विभिन्न अनन्त नामहरू र विधिहरू दिएको चाहिँ त्यो विचारलाई छोडेर त्यो नाममा, त्यो विधिमा केन्द्रित हुनको लागि दिनुभएको हो।
अब ठ्याक्कै हो भन्यो भने मिल्दैन। किन मिल्दैन भन्दाखेरि हाम्रो अध्यात्ममा सम्पूर्ण गुरुहरूले जुन कुरा दिनुभएको छ त्यो लुकाएर घुमाउरो पाराले दिनुभएको छ, मेटाफोरमा। ठ्याक्कै सिधा भन्दाखेरि केही कुरा कहीँ पनि मिल्दै मिल्दैन, होइन? तपाईँको जति पनि हाम्रो शास्त्रहरू पढ्नुहोस्, किन कथाबाट भन्यो त? डाइरेक्ट भनेको छ त? छैन नि। भागवत पढ्नुहोस्, कथै कथा छ। महाभारत रामायण कुनै बेलामा त्यो रियल भए पनि हामी कथा इतिहास रूपमा पढ्न पाएका छौँ। अहिले हामीले रोचक लाग्छ। बाइबल पढ्नुहोस्, कथै कथाबाट भन्नुभएको छ जिसस क्राइस्टले, डाइरेक्ट भन्नुभएको छैन, होइन? अब डाइरेक्ट हामीले चाहिँ नि सम्पूर्ण गुरुहरूले दिनुभएको विधिहरू चित्तवृत्ति निरोधलाई हो त होइन, हो भन्ने बित्तिकै फेरि भन्नु न, जस्तो कि अब यतापट्टि हाम्रो ठिकै छ क्रिस्चियनमा होइन, यो त हाम्रो त चाहिँ नि होइन किङडम अफ हेभेनमा जानको लागि हो, कहाँ चित्तवृत्ति निरोध हो त भन्न सक्छन्। कृष्णका चाहिँ नि भक्तहरूले होइन यो त हामी गोलोक धाम जानको लागि हो, होइन यो भगवान् कृष्ण प्राप्तलाई कहाँ चित्तवृत्ति, कहाँ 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 चाहिँ चित्तवृत्ति निरोध भनेर भन्न सक्ला, होइन? हो यतापट्टि अब योग ध्यानको कुरा आउँदाखेरि चित्तवृत्ति निरोध भनेर भनेको छ, त्यहाँ पनि अझ पनि हाम्रो ब्रह्म प्राप्ति भनेर भनेको छ। तर हामीले क्रिस्चियनहरूले होइन चर्चमा गएर प्रार्थना गर्दाखेरि पनि के आउँछ उनीहरूले मनमा आनन्द आउँछ, मनमा कुराहरू खेल्दैन। तर मनमा कुरा नखेल्नु नै यसको अन्तिम गन्तव्य त पक्कै पनि होइन, पक्कै पनि होइन। तर त्यो मनमा कुरा नखेलेर जब मन शान्त अवस्था हुन्छ, त्यो अवस्थामा जुन हाम्रो आफ्नो स्वरूप हो, जुन आनन्द हो, जुन त्यहाँ ज्ञान स्फुरण हुन्छ, जुन स्पोन्टेनियसली जुन क्रियाहरू हुन्छ हो, त्यो फेरि त्यसको प्राप्ति भन्छ नि हो। फेरि त्यसलाई तपाईँले किङडम अफ हेभेन भने पनि, गोलकधाम भने पनि, ब्रह्म प्राप्ति पनि त्यो एकै चिज रह्यो। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यही नभनेर मान्छेलाई एउटा कुराहरू कुनै एउटा गोल त दिनु पर्यो नि, गोल नदिकन मान्छे अगाडि बढ्दैन, उद्देश्य त दिनु पर्यो नि। त्यस कारण विभिन्न नामहरू दियो, किङडम अफ हेभेन दियो, गोलकधाम दियो, ब्रह्मलोक भन्यो, भगवान भन्यो, ईश्वर भन्यो, नाम त विभिन्न दियो। त त्यो फेरि त्यो नाम दिएर पनि त्यो नराम्रो नाम पनि होइन, त्यसमा के शक्ति छ, त्यसमा त्यो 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 ठाउँमा पुग्नको लागि नै हामीले चाहिँ बाटो देखाउनु भयो सम्पूर्ण गुरुहरूले, अध्यात्म पथ प्रदर्शकहरूले, होइन? र त्यो ठाउँसम्म पुग्नको लागि चित्तवृत्ति निरोध चाहिँ एउटा प्रमुख कारक तत्त्व रह्यो।
हजुर आफ्नो जीवनमा पनि ध्यानका अनुभवहरू, हजुर त अब जङ्गलमा पनि भारततिर पनि बसेर विभिन्न समय ध्यानहरू गर्नुभयो होइन, एउटा जुन युवा अवस्थामा र अहिले पनि एकान्तमै हुनुहुन्छ। हजुर आफूले पनि अहिलेसम्म ध्यानबाट के के प्राप्त गर्नुभयो त ध्यान गरेपछि?
ध्यानबाट प्राप्त गर्ने होइन, ध्यानबाट जुन हामीसँग भएको कल्मसहरू, विकारहरू त्यो हट्ने हो। ध्यानबाट नयाँ कुरा प्राप्त गर्ने भन्ने चिज केही छैन है। सबैभन्दा ठुलो कुरो मनमा आनन्द, शान्ति, प्रेम, करुणा, दया, मनमा एक खालको आनन्द आउँछ। त्यो अनुभव मैले गरेको छु केही न केही, त्यो मैले होइन सबैले गर्नुभएको छ ध्यानबाट। त्यही भएर त आज यो ध्यानमा सबैजना लाग्नु भएको छ। ध्यान आज यति होइन सबैको सामु एउटा यो पपुलर एउटा यो प्रख्याति पाएको छ, होइन? र ईश्वर चिन्तन, ब्रह्म चिन्तन यो सबैको बसको कुरो पनि होइन, फेरि यो सबैले गर्ने कुरो पनि रहेन यो। अब यसमा हामी यदि जाने हो भने प्रारब्ध, हिजोको कर्ममा यो जोडिन्छ, यो काहीँ न काहीँ केही न केही होइन। सबैको उद्देश्य जन्मिसकेपछि फरक फरक हुन्छ।
त्यस्तै गरेर ध्यानमा मैले पाएको भनेको के आनन्द पाएको छु मैले।
ध्यानले यो सत्यको अनुभूति गराउने हो। ध्यान गर्दाखेरि जुन सत्य जे छ त्यसलाई अनुभूत गरिरहने हो आफूले ध्यान गर्दाखेरि।
सत्यको अनुभूति अब डाइरेक्टली सत्यको अनुभूति हो भन्न पनि मिल्दैन। हाम्रो जुन स्वरूप छ, जुन अवस्था छ, हाम्रो प्राकृतिक अवस्था जुनमा हामी आएका छौँ त्यसको बोध हुन्छ। यदि ध्यान वा चाहिँ साधनामा हामी लागेनौँ भने मनमा कल्मष, विकार, द्वन्द्व यो आइ नै रहन्छ। यदि अब मनलाई सफा पार्ने हो, शरीरलाई शुद्धिकरण गर्ने हो भने ध्यानले आवश्यक छ र यसले मन शुद्धि, शरीर शुद्धि, चित्त शुद्धि गर्छ यसले।
भनेपछि ध्यान जस्तो बस्ने हो कि ध्यान लाग्ने भन्छन्, कोही आँखा चिम्लेर भन्छन्, कोही आँखा खोलेर भन्छन् होइन। अब कोही 40 मिनट मात्रै बस्ने, कोही आफ्नो उमेर अनुसार बस्ने भन्छन् होइन। तर समग्रतामा अब कोही चाहिँ होइन म कहाँ आँखा खोले पनि म ध्यानमै त छु नि भनिरहनु भएको हुन्छ होइन। यो चाहिँ कस्तो कस्तो अवस्था हो प्रभु?
मैले अघि पनि भने विभिन्न पथ, विभिन्न हाम्रो आध्यात्मिक गुरुहरूले देखाउनु भएको बाटाहरू छन्, सबै फरक फरक छ। म ओम शान्तिमा कुनै बेलामा प्रसङ्गमा म जाँदाखेरि आँखा खोलेर ध्यान गर्नुपर्छ, आँखा चिम्लेर ध्यान गऱ्यो भने तपाईँको मोबाइल चोरिहाल्छन् अरूले भन्नुहुन्थ्यो होइन, ठट्टाको शैलीमा। मैले आँखा चिम्लेँ मैले होइन, अनि आँखा खोलेर गर्ने भन्नुभयो। त्यस कारणले गर्दाखेरि यी सबै माया, सबै इल्युजन। यदि माथिल्लो लेभलमा हेर्यो भने न खोल्नुपर्छ न बन्द गर्नुपर्छ, स्वतः हुने क्रिया छ क्या यो। त्यो भइसके, रियलाइज भइसकेपछि चाहिँ नि। तर सुरुको अवस्थामा चाहिँ नि साधना कालमा होइन, हामीलाई विचार रहित हुनको लागि होइन, माइन्डफुलनेस हुनको लागि कुन विधिले हामीले काम गर्छ त? आँखा चिम्लेर गर्छ कि आँखा खुलेर गर्छ कि योग आसनहरू गरेर गर्छ कि माला जप गरेर गर्छ कि प्रार्थना गरेर मात्र गर्छ कि, यी सम्पूर्ण विधिहरू हामी यति धनी छौँ अध्यात्ममा कि धेरै हामीसँग साधन सामग्रीहरू छ जसले चाहिँ हामीलाई आफ्नो स्वरूपमा, आफ्नो स्थितिमा लिएर जान्छ। लिएर जानको लागि धेरै विधिहरू छ। त्यस कारणले गर्दाखेरि सुरुको अवस्थामा हो आँखा चिम्लेर आँखा खोलेर गर्दाखेरि सबै दृश्य देखिन्छ, हाम्रो मन चञ्चलता हुन्छ, गर्न सक्दैन। फेरि आँखा चिम्लिँदाखेरि पनि धेरै विचारहरू आउँछ। ध्यान गर्दाखेरि सायद जो कसैको पनि अनुभव होला कि सुरुको समयमा विचारले खेल्छ खेल्छ, सोच त जान सकेको छैन अहिले मान्छे। तर यो होइन अभ्यास तु वैराग्य कौन्तेय भनेर गीतामा पनि भनेको छ होइन, अभ्यास वैराग्य जगाउनुपर्छ भनेर भनेको छ होइन। त्यस कारणले गर्दाखेरि दैनिक अभ्यास गर्नु सक्नुपर्छ कि ठ्याक्क बस्ने बित्तिकै ध्यान लागोस् वा आँखा खुल्ने बित्तिकै ध्यान लागोस्। अनि यस्तो अवस्था आउँछ कि तपाईँको के कुनै केही क्रिया नगरिकन स्वतः ध्यानमा सबै अवस्थामा आफ्नो स्व अवस्थित भइ नै रहन्छ मान्छे। फेरि त्यो अवस्था पनि छ, त्यो माथिल्लो लेभलको कुरो भयो होइन, त्यो परमहंसको अवस्थाको कुरो भयो त्यो, जहाँ एउटा स्वत अवस्था जति जे गर्दा पनि ऊ चाहिँ नि स्वत स्वरूपमा स्थित हुन्छ, आत्मामा स्थित हुन्छ, ब्रह्ममा स्थित हुन्छ होइन। ब्रह्मचर्य भन्ने के हो भन्दाखेरि जो चाहिँ ब्रह्ममा चर्य, जो चाहिँ ब्रह्मको आचरण गर्छ वा ब्रह्ममा चरण गर्छ त्यसलाई ब्रह्मचारी भनिन्छ। त्यो ब्रह्ममा स्थित भएको व्यक्ति जतिखेर जे गर्दा पनि हुन सक्छ। त सुरुको अवस्थामा हामीले होइन ध्यान आँखा चिम्लेर गर्दाखेरि झन् सजिलो भयो। एउटा चाहिँ आसन बनाउने, राम्रो कोठा, राम्रो ठाउँ, त्यहाँ बसेर बसेर आफ्नो गुरु हुनुहुन्छ भने गुरुले दिएको सबभन्दा सुरुमा चाहिँ नि हाम्रो यदि हाम्रो यो हिन्दू पूर्वीय दर्शन अनुसार भने भगवान् गणेशलाई सम्झिने, हाम्रो गणेश हामीले पूजा गर्ने गणेश भगवान्लाई सम्झिने, त्यसपछि गुरुहरूलाई सम्झिने, गुरु आफ्नो गुरु, त्यसको सम्पूर्ण आफ्नो गुरुहरू जो आफूलाई सम्झिन मन लाग्छ उहाँलाई सम्झिने, त्यसपछि गुरुको इष्ट मन्त्र छ भने दिनुभएको छ त्यो मन्त्रहरू जप गर्ने, कति जप गर्नु छ। त्यसपछि आफूलाई सङ्कल्प गरेर भगवान् अब म ध्यानमा म हजुरको स्मरणमा म जाँदैछु, म कुनै विचारहरू नआओस्, नकाम्रो कुरा नआओस्, यदि आउँछ भने पनि त्यो ममा एक्सेप्ट होस् त्यसको भनेर आफू चट्ट बसेर अनि ध्यान गर्ने। ध्यान गर्दाखेरि सुरुको 1 घन्टा किनकि विचार खेल्छ, दोस्रो घन्टा एकदम राम्रो तपाईँको विचारमा स्वरूपमा अवस्थित हुनुहुन्छ होइन, शुद्ध विचारमा। तेस्रो घन्टा तपाईँको एक खालको समाधितिर लिएर जान्छ। 3 घन्टा ध्यान चाहिँ प्र्याक्टिस गर्दा एकदम उत्तम हुन्छ।
एउटा साधकले 3 घन्टा गर्नै पर्यो।
यो सुरुको अवस्थामा नियम नीति नियम केही छैन, त्यसरी प्र्याक्टिस गर्नु पर्यो सुरुको अवस्थामा।
हजुर।
मैले अब गर्नुपर्छ नि भन्दैन, गर्दैन, गर्नु पर्दैन भन्दैन, किन कतिपय साथीहरूले फेरि यो महर्षि महेश योगीको फाउन्डेसनमा म एक कोही साथीसँग कुराकानी गरिरहेको थिएँ, उहाँहरूले 7 मिनटै कति गरे पनि पुग्छ भन्दै हुनुहुन्थ्यो मलाई होइन। यो ठ्याक्कै भावती ध्यानमा यही भन्छ होइन मैले यसरी सुरुको अवस्थामा, किनभने हामीले प्र्याक्टिस त धेरै गर्ने भन्दा थोरै गर्ने होइन नि त।
भावातीत ध्यान।
3 घन्टा मलाई टाइमै पुग्दैन, 3 घन्टा कहाँ काम गर्छ भने सब त्यसको ध्यान, अध्यात्म, चिन्तन, ब्रह्म प्राप्ति भनेर सबैको लागि होइन नि त यो।
हो हो।
फेरि एउटा बिजनेसम्यानले, व्यापारी एकदम दौडधुप छ भन्यो होइन, अनि यो कुरा होइन नि त फेरि सबैलाई।
हो हो।
त्यो भन्दैमा फेरि मैले अरू नराम्रो भन्न खोजेको पनि होइन, जसको जेमा लाग्नु भएको छ त्यसले चाहिँ गहन रूपले गर्नुपर्छ मात्र भन्न खोजेको।
सही हो। त्यो ध्यान लागेको अवस्था भनेर चाहिँ कुन अवस्थालाई मान्ने प्रभु? यो कुन चाहिँ अवस्था चाहिँ ध्यान लागेको अवस्था?
कस्तो राम्रो क्वेसन है हजुरको प्रश्न, कति गहिरो आयो यो चाहिँ नि होइन। ध्यान कस्तो अवस्था ध्यान लागेको भने जब मन आफूमै लय हुन्छ, आफूमा लय भएर विलय हुन्छ, त्यो अवस्थामा ध्यान लागेको स्वत हुन्छ। ध्यान लागेको अवस्थामा आफूमा ऊर्जा आउँछ, मनमा शान्ति हुन्छ, शरीर हलुङ्गा हुन्छ होइन। सम्पूर्ण कुराहरूमा एउटा अवेरनेस, एउटा द्रष्टा भावमा अब आफू रहन्छ होइन। राम्रो नराम्रो हुँदाखेरि पनि कुनै कुरामा आपत्ति विपत्ति मानिँदैन। एक खालको स्वत हुने क्रियामा खुसी आनन्द आफै आफ भएर आउँछ। यो हुने क्रिया ध्यानको अवस्थामा, त्यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ नि ध्यान लागेको वा चाहिँ मैले ईश्वरको कृपा बसिरहेको छ वा ईश्वर नजिक छु भन्ने कुराको अनुभव हुन्छ स्वत।
अब एउटा साधकले जस्तो विभिन्न विधिबाट पनि ध्यान गर्न सक्छ कि सक्दैन एउटा साधकले प्रयोग गरेर उसले?
सकिन्छ। जस्तै कि अब अहिले अन्तिम जस्तै कि रामकृष्ण परमहंसकै उदाहरण लिउँ यहाँ होइन।
हजुर।
उहाँले सम्पूर्ण विधिबाट दिनुभयो, उहाँ त परमहंस नै हुनुहुन्छ, उहाँसँग हामी कम्पेयर गर्न मिल्दैन होइन।
हजुर।
र अहिले हामीले अहिले जस्तो कि पहिला के थियो भन्दाखेरि एक खालको पहिलाको हामीले भनौँ जस्तै 8औं शताब्दी जब के अरे हाम्रो आदि गुरु शङ्कराचार्य, उहाँ चाहिँ अब वेदान्ती होइन, अद्वैत वेदान्त प्रतिपादन गर्दाखेरि ज्ञान मार्गमा हुनुहुन्थ्यो होइन उहाँले होइन। चिन्तनबाट जाने, म ब्रह्म हो, म आत्मा हो भनेर जाने, त्यो कुराहरू मात्र थियो। पछि फेरि 11औं 12औं शताब्दीतिर आएर द्वैतवाद अद्वैतवादहरू आए होइन। त्यहाँ भगवान् विष्णुको भक्ति गर्ने भन्ने कुराहरू आयो, त्यहाँ जपमालाहरूको कुराहरू आयो होइन। अनि त्यसपछि पतञ्जलिकोमा आउँदाखेरि उहाँले चाहिँ जुन यम नियम, आसन, प्राणायाम,
हजुर।
प्रत्याहार, ध्यान, धारणा, समाधि,
हजुर।
यिनीहरूकोमा कुरा आउँदाखेरि यसमा सबै कुरा समेटिएको छ क्या, समेटिएको छ है। अब त्यस कारणले गर्दाखेरि समग्रमा एउटा अध्यात्ममा, एउटा ब्रह्ममा प्राप्तिको, ब्रह्म प्राप्तिको लागि सम्पूर्ण विधिहरू, जुन जुन विधि आफूलाई मनपर्छ त्यो विधिहरू अप्नाउनु उपयुक्त हुन्छ। अब यसमा चाहिँ नि अब हाम्रो गुरुहरूले पनि अहिले जुन क्रियाहरू देखाउनु भएको छ, मन्त्र जप भनेको कुनै हिसाबको नाम स्मरण नै हो, त्यो कुरा स्वतः आइरहेको छ। त्यसपछि योग, आसन, व्यायामको कुराहरू आएको छ। यदि कुनै योगी छ भने उसले व्यायाम गर्नै पर्छ अनि त्यो पाथमा लाँदाखेरि शरीर त मजबुत, शरीर स्वस्थ त पार्नु पर्छ। शरीर स्वस्थ नभइकन मन स्वस्थ हुँदैन, मन स्वस्थ नभइकन ईश्वरको चिन्तन हुँदैन। त्यो मेरो भनाइ यो चाहिँ होइन। त्यस कारण सम्पूर्ण विधिहरू आफूले अप्नाउन सकिन्छ, तर पथ चाहिँ भिन्दै छ। यो कुरा चाहिँ मैले पनि धेरै एकदमै नजिकबाट हेरेँ। नजिकबाट हेर्दाखेरि यो मार्ग चाहिँ नि केही न केही फरक छ, विश्वास गर्ने, आस्था गर्ने ठाउँ फरक फरक चाहिँ नि छ, तर अपनाउन सक्छ साधकमा हो।
साधकमै निर्भर गर्छ यो, एउटा साधकमै निर्भर।
तर हामीले भने जस्तो कि म यो एउटा साधकले यो मात्र पथ, यो मात्र बाटो एकदमै राम्रो छ भन्न चाहिँ नि भएन, त्यहाँ चाहिँ अहङ्कार आउँछ फेरि। अनि कसैले गरेको पथ पनि राम्रो हुन सक्छ, उसले त्यसबाट पनि मन निरोध गरेर एक खालको आत्मा आनन्द, आत्मसन्तुष्टि पाइरहेको होला। अनि त्यसले रामकृष्ण परमहंसले पनि भन्नुभएको जस्तो क्या होइन, अरूको धर्मलाई निन्दा गर्नु, अरूको अध्यात्म, अरूको पथलाई निन्दा गर्नु भनेको आफ्नो पथलाई वा आफ्नो अध्यात्ममा हिँडेको बाटोलाई पूर्ण रूपले नस्वीकार्नु वा नजान्नु हो
ए कस्तो राम्रो,
होइन। जब कि आफ्नो पथबाट, आफ्नो हिँडेको साधना पथबाट उसले आनन्द प्राप्त गरेको छ भने उसले पनि गरेको छ भन्ने बुझाइ हामीमा आउनुपर्छ।
कति राम्रो, हो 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 हो।
तर आज त्यस्तो देखेको छैन। आज म र मेरो होइन, त्यो होइन यो होइन भन्ने खालको द्वन्द्व चाहिँ नि छ है। त्यो द्वन्द्वमा म नि धेरै वर्ष फसेँ, त्यो द्वन्द्वमा होइन, धेरै वर्ष फसेँ, म फसेँ, साथीहरूसँगको डिस्कसनहरूमा पनि फसेँ। तर त्यो एउटा म्याच्युरिटी आउनको लागि त्यो हुनुपर्दो रहेछ प्रभु, त्यो है, त्यो राम्रो हो फेरि त्यो होइन। अब त्यो छैन।
एउटा साधकको मस्तिष्क पनि खुला अनि हृदय पनि खुला हुनुपर्ने हो। ध्यान गर्दै जाँदाखेरि चाहिँ जे कुरालाई पनि उसले स्वीकार्न सक्ने उसमा क्षमता बढ्छ।
बढ्छ प्रभु। त्यो अध्यात्ममा लागिसकेपछि जुन हामीले ध्यानका विधिहरू, जुन हामीले साधनाका विधिहरू अपनाउँछौँ, अपनाइसकेपछि हामीभित्रको कल्मसहरू, विकारहरू हट्दै जान्छ, हट्नुपर्छ। यदि हटेन भने त्यो सही साधना होइन। अझ पनि कसैप्रति यो त्यो भन्ने भावना आएको छ भने अझ पनि त्यो साधनाको गहिराइमा पुगेको छैन भनेर बुझ्ने हो।
सही हो।
अनि त्यो हाम्रो गहिराइमा, जति गहिराइमा जान्छौँ होइन, गहिराइमा गइसकेपछि विश्व ब्रह्माण्डै आफ्नो हुन्छ, त्यहाँ कुनै विकार रहँदैन है। त्यसमा चाहिँ नि मलाई लाग्छ भगवानको स्वत स्मरण, चिन्तन, मननले ईश्वरलाई पुकारले सबै कुरो राम्रो हुन्छ।
भगवान गौतम बुद्धले कसरी ध्यान गर्नु होला? त्यो जुन सानो बालक राहुललाई अनि आफ्नो धर्मपत्नीलाई छोडेर जुन रूपमा तपाईँको बुझाइमा, हुन त हामीले त्यो अनुभव त भन्न सक्दैनौँ, तर हजुरले यसो सरसर्ती हेर्दा भगवान बुद्धले गर्नुभएको ध्यान चाहिँ कस्तो रहेछ?
अब अहिले देख्नु त आनापान सती जुन विपश्यना ध्यान पनि उहाँकै विधि भनेर भनिएको छ होइन। अनि त्यसपछि माइन्डफुलनेस अवेरनेसको ध्यान छ, त्यो पनि विचारकै ध्यान हो, भगवान् बुद्धले गर्नुभएको ध्यान होइन। भगवान् बुद्ध जब घर छोडेर हिँड्नुभयो त्यसपछि उहाँको मैले पढे अनुसार दुईटा आश्रममा गएर बस्नुभएको छ उहाँ बुद्धत्व प्राप्त गर्नु अगाडि। दुइटै आश्रममा गएर उहाँ केही समय होइन, 8-9 महिना, अर्कोमा कति महिना बस्नु भएको छ। त्यसपछि पनि उहाँ सन्तुष्ट हुनु भएन। नभएपछि उहाँ एक्लै, अझ पनि मैले जुन प्राप्ति हुनुपर्ने त्यो प्राप्त भएको छैन भनिसकेपछि उहाँ एक्लै साधना गर्न थाल्नुभयो। साधना भनेको त्यतिखेर उहाँले गर्नुभएको ध्यानकै कुराहरू त्यसमा आउँछ होइन। अनि त्यसपछि अब खानपान उहाँ एक्लै हिँडिस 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 खानपान शुद्ध हुन त स्वाभाविकै भयो होइन। र उहाँको जुन त्यसमा त्यो किताबमा भनेअनुसार चाहिँ उहाँलाई ध्यानमा सम्पूर्ण पहिलाको पूर्वजन्मको कुरा सबै स्वतः आयो उहाँलाई होइन। पूर्वजन्मको कुरा स्वतः आइसकेपछि अनि उहाँलाई जुन घटना घट्यो कि उहाँलाई त्यो प्राप्ति भयो, निर्वाण प्राप्ति भयो उहाँहरूको भाषाबाट। अब हामी अहिले ब्रह्म प्राप्ति, ब्रह्मबोध भन्छौँ हामीले होइन, त्यो एउटै हो यो। निर्वाण भने पनि, ब्रह्म प्राप्ति भए पनि, गोलोक धाम भने पनि एउटै हो यो। त्यसपछि स्वतः प्राप्त भयो उहाँलाई होइन। त्यस कारणले गर्दाखेरि हामीले एक यो कुराबाट के देखिन्छ भने एउटा साधक एउटा च्यालेन्जिङ एक्लै हिँड्न सक्ने च्यालेन्ज गर्नै पर्छ। एउटा साधकले होइन आफ्नो 24 घन्टा एउटा ब्रह्मचर्य भनेको ब्रह्ममा चिन्तन गरिरहन सक्नुपर्छ उहाँको बुद्धको कुराबाट होइन। ध्यानको विधि भनेको कुनै एउटा चाहिँ नि मन्त्र जप गरेर तथास्तु भगवान दिने होइन, त्यो काहीँ छँदै छैन होइन। अनि त्यसपछि अनि स्वकेन्द्रित आफूमा स्थित भइरहनु सक्नु पर्यो, विचार रहित भएर।
सही।
यी तिन चारवटा कुराहरू हामीले सिक्न सक्छौँ हामीले बुद्धले गर्नुभएको साधना विधिबाट। अब त्यो त बुद्धले पो गर्ने, हामीले कहाँ गर्न सक्दैनौँ भन्ने कति कुराहरू भने पनि छ उहाँ त कति कुरा ठिक छ, त्यस्तो कुराहरू भेटिन्छ नि। हामी त्यस्तै गर्न त हामी त्यो अवस्थामा छँदै छैन, न हामी राजकुमार हौँ, न 25 वर्ष अगाडि, न हामी त्यहाँ छौँ अहिले, होइन? हो कि होइन? त्यस कारणले गर्दाखेरि उहाँले सिकाएको बाटोहरूको हामी यही अवस्थामा पनि अब हामीले गर्ने हो, जुन अवस्था छ त्यो अवस्थाबाट सुरु गर्ने हो हामीले।
अब जस्तो भन्नु न हजुर, भन्नु न हजुरले भन्नु न।
अनि बुद्धको सबभन्दा मलाई राम्रो लागेको, हजुर हजुर भन्नु। ए त्यस कारणले गर्दाखेरि भगवान् बुद्धको सबभन्दा राम्रो लागेको कुरो चाहिँ मलाई जब आफूले बुद्धत्व प्राप्त गर्नुभयो होइन, उहाँले आफ्नै छोरा, र अघि हजुरले राहुलको कुरा निकाल्नुभयो, म त्यहाँ जोड्न खोजेँ टुङ्गाइहाल्छु मैले।
हस् हस्
त्यसपछि राहुल आफ्नो छोरो, एउटै छोरो, एउटै छोरो थिए होइन भगवान् बुद्धको। त्यसपछि राहुललाई पनि उहाँले भिक्षु बनाउनु भयो। यो चाहिँ एकदम क्रान्तिकारी लाग्छ मलाई। मैले अस्तिको एपिसोडमा पनि हजुरलाई भनेको थिएँ, यो जतिको राम्रो सुन्दरता पक्ष, यो जतिको बुझाइ होइन, यो म त्यसबाट म एकदम प्रभावित भएको।
हजुर, हो हो,
जति पनि अहिले गुरुहरू बन्नुभएका छन् वा जे छन्, अरूलाई राम्रो बनाउनुतिर लागेको छ वा गृहस्थमा सांसारिक बाटोमा लगाउनु भएको छ भने अन्त राजाको छोरो, उहाँको त राजकुमार, उहाँको त वंशै नाश हुन्थ्यो वा त्यहाँको राज्य सञ्चालन हुन्थेन, आफू त गयो राहुललाई छोड्दै गयो हुँदैन नि, र त पनि भिक्षु बन्नुपर्छ, योभन्दा उपाय छ भने कत्रो ठुलो कन्भिक्सन थियो होला क्या उहाँकोमा।
सही हो।
त्यो बाटो चाहिँ सबभन्दा मनपर्छ मलाई बुद्धको।
वर्षमा चाहिँ धेरै देखिएको छ, किनभने भारतवर्षको त्यो उत्थान हुनुपर्ने, त्यो विकास हुनुपर्ने, त्यही कारणले पनि रोकिएको छ कि जस्तो लागिरहेको छ क्या मलाई चाहिँ।
हो,
हामी ऋषिमुनिका सन्तान भन्छौँ, हामी ध्यान गर्ने, हाम्रो त रगतमा जिनमा ऋषिमुनिहरूको सन्तान भन्छौँ, तर पनि हामी किन यो नेपाल भारत यो जुन विश्व ब्रह्माण्डको कल्याणको लागि त अझै हामीले बढी ऊर्जा दिनुपर्ने होइन र प्रभु, यदि साँच्चीकै हामी ऋषिमुनिका सन्तान हो भने त।
सही कुरो। तर काहीँ न काहीँ किनकि हामीले दिएका छौँ होला, काहीँ न काहीँ हाम्रो योगदान छ होला, किनभने काहीँ न काहीँ योगदान छ होला।
सही हो,
हो, हामी भौतिक रूपमा धेरै पछाडि पऱ्यौँ हामी, त्यो देखिएको छ त्यो होइन, त्यो देखिएको छ फेरि। तर मनको शान्तिको अनुभूति र त्यसको विकासक्रम र आविष्कारमा चाहिँ नि यो पूर्वीय दर्शन चुकिया छैन फेरि,
सही छैन है।
चुकिया छैन फेरि। यो चाहिँ नि एकदम राम्रो छ। जस्तो कि अब अहिले योग ध्यान जस्तो सुकै क्रमको कुराकानी गर्दाखेरि होइन, पूर्वीय दर्शनबाटै गयो क्या,
हो हो हो।
पूर्वीय दर्शनबाटै यो पश्चिममा गइरहेको छ, यसको प्रभाव त परेको छ नि। जतिसुकै धनीहरू हुन्, जस्तै इलन मस्कदेखि लिएर बिल गेट्सदेखि लिएर होइन, उहाँहरू छ, त्यो लेभलमा पुगेको छ। तर त्यसलाई पनि यो पूर्वीय दर्शन वेदान्तले त्यसलाई पनि अँगालेको छ वा त्यसलाई पनि समेटेको छ, अँगालेको त्यसलाई पनि समेटेको छ कि त्यो किन त्यस्तो भयो होइन। र उनीहरूको अन्तिम बिन्दु साध्य पनि त्यो होइन फेरि, उनीहरू पनि काहीँ न काहीँ फेरि यो धर्म दर्शनबाट, चाहे उनीहरूको क्रिस्चियनिटीबाट किन नहोस्, त्यसमा आउनुपर्छ है भनेर त भनेको छ नि त।
सही।
क्रिस्चियनिटीले के भन्यो भने किङडम अफ हेभेनमा, विशेष गरेर किङडम अफ हेभेन होइन वा स्वर्ग गइन्छ भन्ने कुराहरूलाई लाई चाहिँ नि लोभ्याएर, लोभ्याउनु त पऱ्यो नि त, धर्ममा लोभ्याउने नै हो नि त फेरि, आकर्षण त गर्यो नि त फेरि होइन, गरेको छ त, त्यो राम्रो कुरो हो लोभ्याएर होइन।
सही हो, राम्रो कुरो हो यो त।
त्यहाँ नपुगुन्जेलसम्म वा प्रभुको प्रार्थना वा प्रभुको स्वर्गमा नपुगुन्जेलसम्म तिमी खुसी हुँदैनौ भनेर त त्यहाँनिर बोल्यो नि त फेरि, बोल्न त
सही हो, अल्टिमेट ह्याप्पिनेस।
Ultimate happiness. त्यस कारणले गर्दाखेरि त्यो कुराले मलाई पनि कहिलेकाहीँ किन यिनीहरू यस्तो विकसित भए, हामी किन पछाडि पऱ्यौँ भनेर मलाई पनि लागेको होइन राजन सर। तर अनि फेरि आयो त हाम्रो पूर्वीय दर्शनले जुन दर्शन पनि भन्नु, जुनसुकै दर्शनले पनि के भनेको छ भने अल्टिमेट त फेरि मनको शान्ति, मनको आनन्दी, मनको पहिचान हो नि त फेरि।
सही सही
तिमी को हो भनेको को थाहा नपाउन्जेलसम्म त सुख शान्ति छैन भनेर भनिसकेपछि अनि हामी सायद मनको खोजतिर, अध्यात्मको खोजतिर, ब्रह्मको खोजतिर हामी बढी लाग्यौँ, बाहिरको खोज कम लागेको कारणले गर्दा हामी कम विकसित भयौँ होला है।
सही। भनेपछि अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। भनेपछि ध्यानबाट सबै चिज प्राप्त हुन सक्छ, यदि हामीले सही रूपमा ध्यान गर्ने र त्यो चिन्तन मनन आफ्नो एउटा लक्ष्य बनाउने हो भने, होइन त प्रभु?
ध्यानबाट सबै कुरो प्राप्ति हुन्छ भनेको मनको शान्ति र मनको आनन्दी प्राप्ति हुन्छ। मनको शान्ति र मनको आनन्दी प्राप्ति भइसकेपछि बाहिरी प्राप्ति भए पनि नभए त्यसले फरक पार्दैन भन्न खोजेको
कस्तो दिव्य, कस्तो दिव्य। हो हो हो, सही सही।
होइन। त्यस कारण बाहिरीको प्राप्ति अप्राप्तिले कुनै फरक पार्दैन, त्यो नै फेरि सबभन्दा धनी हो फेरि। नभए त बाहिरीको प्राप्ति त जति भए नि हामीले पुग्दैन नि,
सही हो, सही हो, एकदमै।
होइन? यस कारणले गर्दाखेरि नै अप्राप्ति नै प्राप्ति हो भनेर ध्यानले सिकाउँछ।
हस् प्रभु, म यो छोटो सत्सङ्ग गरेँ आज 40 मिनट मात्रै, किनभने यो भोलि मात्रै यो ध्यान दिवस भएको भएर यसलाई पनि फेरि एडिट गरेर बनाएर राख्नुपर्ने हुनसक्छ।
हस्।
त्यही भएर पनि आज यति मात्रै गर्छु। भोलि पर्सि फेरि हामी पनि कुनै विषयमा जुन विषय आउँछ यो आध्यात्मिक विषयमा हामी फेरि पनि मन्थन गर्छौँ है प्रभु।
हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।